मेरो टिभी नेपालमा हुनुहुन्छ र मसँग आज हुनुहुन्छ एकदमै युवा गायक। पछिल्लो समयमा हालसालै उहाँले किन किन भन्ने म्युजिक भिडियो पनि सार्वजनिक गर्नुभएको छ र उहाँसँगै म आज छोटो कुराकानी गर्नेछु, गीत सङ्गीतको बारेमा केही जानकारी दिने प्रयास गर्नेछु। स्वागत छ मनिषजी हाम्रो युट्युब कार्यक्रम मेरो टिभी नेपालमा।
धन्यवाद हजुरलाई।
किन गीत म्युजिक भिडियो तपाईँले सार्वजनिक गर्नुभएको छ केही दिन अगाडि, तपाईँको के यो पहिलो हो?
हजुर। हजुर, पहिलो नै हो।
गीत सङ्गीतमा तपाईँलाई कहिलेदेखि लाग्नुभयो, रुचि कसरी रह्यो?
रुचि भन्दाखेरि चाहिँ मेरो सानोदेखिबाट नै हो होइन। अनि अब यो त कामको हिसाबले हेर्ने भने चाहिँ म मिडियामा फर्स्ट टाइम आएको छु। यो मेरो first debut album, debut song मात्र भनौँ न एउटा। अनि रुचि चाहिँ सानैबाट अब कति बेलाबाट गाइन्थ्यो, आफूलाई पनि थाहा छैन, त्यो अलिकति अचेतन टाइपको भन्ने के भन्ने एउटा हुन्छ नि, नथाहा सानैबाट।
भनेपछि बच्चैदेखि तपाईँलाई गीत सङ्गीतमा एकदमै रुचि थियो।
हजुर।
अहिले अब चाहिँ नि त्यो रुचिलाई चाहिँ सपनामा परिणत गरेर, सपनादेखि विपनामा परिणत गर्दै अहिले सार्वजनिक गर्नुभएको छ। किन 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 नै किन राख्नुभयो?
मेलोडीमा चाहिँ त्यो किन किन भन्ने वर्ड एकदम म्याचिङ जस्तो लाग्यो।
भनेपछि शब्द सङ्गीत सबै तपाईँकै नै हो?
हजुर, सबैको सबै मेरो नै हो।
भनेपछि भस्टाल मनिष है। मनिषको जन्म कहाँ भयो?
हजुर, मेरो चितवन शिवनगर।
शिवनगर, चितवनवासी हुनुहुन्छ।
हजुर।
काठमाडौँ कति भयो बस्न थाल्नुभएको? सायद गीत सङ्गीतमै लागिरहनु भएको थियो पहिलादेखि पनि। पढाइ कहाँ पुर्याउनु भयो?
पढाइ चाहिँ अहिले मेरो 12 रनिङ छ होइन। अनि हजुर, म्युजिक नै लिएर पढेको, क्लासिकल म्युजिक।
भनेपछि म्युजिकै पढ्नुहुँदैछ? क्लासिकल। अझै तपाईँ गीत सङ्गीत अहिले तपाईँको चाहिँ निकै लामो समयदेखि हेर्दै आउने हो भने गीत सङ्गीतको क्षेत्र अहिले गीत सङ्गीतको स्तर बढे तापनि गीत सङ्गीतको आम्दानी छैन भन्छन् है, आम्दानी छैनन् गीत सङ्गीतमा भन्छन्। तर तपाईँ युवा हुनुहुन्छ, पढिराख्नु भएको छ, गीत सङ्गीतमा फेरि घुमिराख्नु भएको छ, सपना के छ तपाईँको?
सपना पनि अब निरन्तरता यसमा नै, सङ्गीत क्षेत्रमै निरन्तरता एकदम दिने। अनि के भन्ने, अब पहिल्यैबाटको इच्छा नै थियो, त्योभन्दा त लाइफमा म अब गर्छु भनेर सोचेकै छैन क्या।
केही छैन। त्यसो भए गीत सङ्गीतभन्दा मनिषको जीवनमा सपनाहरू अरू कुनै बुनिएका छैनन्?
अरू कुनै पनि छैन, सानैबाट म्युजिक गर्छु त बस म्युजिक नै।
भनेपछि बडा अचम्मको हुनुहुँदो रहेछ। म्युजिकमा त्यस्तो के देख्नुभयो? कसको प्रेरणा हुन्छ नि, कसैको घर परिवारमा कि कसैको प्रेरणा थियो कि?
घर परिवारमा पनि प्रेरणा जे होस्, वरिपरिको सराउन्डिङ जुन हाम्रो हुर्किँदाखेरि होइन, कोही कोही चिनेको दाईहरू हुन्छ, नजिकैको दाईहरू, उहाँहरूको सुन्दाखेरि पनि राम्रो लाग्थ्यो। अनि घरमा गीत बजिरहेको हुन्थ्यो नि त टेप रेकर्डरमा। त्यो बेला त एउटा के हुन्थ्यो, एउटा डिभिडी प्लेयरमा गीतहरू सुन्दाखेरि टेप रेकर्डरमा।
डिभिडी भन्दा पनि अगाडि चाहिँ वाकम्यानहरू हुन्थ्यो होइन, टेप रेकर्डहरू हुन्थ्यो होइन। त्यति बेला त अब गीत सङ्गीतको पनि राम्रो थियो, किन भन्दाखेरि जति लगानी गरियो त्यसको दोब्बर फाइदा हुन्थ्यो। अहिले तपाईँको गीत सङ्गीतमा फाइदा छैन, गीत सङ्गीतमा फाइदा छैन भनेर बजारमा हल्ला भइरहँदाखेरि तपाईँले गीत सङ्गीत नै रोज्नु भएको छ। भनेपछि तपाईँको गीत सङ्गीत नसा नसामा चाहिँ तपाईँको गीत सङ्गीत दौडिराखेको छ भने तपाईँले भर्खरै मात्रै सार्वजनिक गर्नुभएको छ किन किन भन्ने एल्बम, एउटा गीत होइन सार्वजनिक गर्नुभएको छ। भिडियो पनि दमदार बनाउनु भएको छ, भिडियो पनि निकै राम्रो बनाएको छ, हामीले हेरिराखेकै हो।
Thank you.
तर तपाईँलाई के लाग्छ, गीत सङ्गीतमा तपाईँको भविष्य छ?
अब यो चाहिँ यो कुरा त अब उपर गडलाई नै छोडिदिनु पर्छ होइन, तर म आफूले सके जति प्रयास त गर्ने हो नि त। अनि do or die भन्ने एउटा हुन्छ नि, त्यही नै छ मेरो चाहिँ म्युजिकको लागि चाहिँ।
तर तपाईँले गीत सङ्गीतमा मैले भन्न खोजेको अझै पनि देखिराखेको त्यो त तपाईँले एउटा मनले सोच्ने हो, तपाईँको भविष्य गीत सङ्गीतमै उज्जवल बनाउँछु, बनाउन सक्छु भन्ने तपाईँको मनमा छ कि छैन?
त्यो त एकदम छ, सानैबाट नै खै किन एउटा के थियो पहिल्यैबाट गर्छु नै भन्ने चाहिँ थियो एउटा, अनि हुन्छ जस्तो पनि लाग्छ।
भनेपछि आफै सङ्गीत पनि गर्नुहुन्छ, किन किन भन्ने आफ्नै सङ्गीत पनि रहेको छ, शब्द पनि आफै लेख्नु भएको छ, आफै कोर्नु भएको छ।
हजुर।
यो गीत सङ्गीतमा लाग्ने मान्छे अलिक भावुक हुन्छन् है, तपाईँ भावुकतामा कतिको हराउनुहुन्छ?
हजुर। जे होस् भावुक त छु भनौँ न।
त्यसो भए कुन टाइममा चाहिँ तपाईँ अब दिउँसो त कलेज जानुहुन्छ होला है, अब के गर्नुहुन्छ होला, कुन टाइममा तपाईँले कुन टाइममा चाहिँ अब भावुकता भन्नाले कुन कुन बेला चाहिँ मनिषको मनमा चाहिँ भावुकता छाउँछ र लेख्न बस्छ र कम्पोज गर्छ मनिष?
त्यो चाहिँ यस्तो हुन्छ, अब मेनली त म अझ कम्पोज गर्नु पऱ्यो भने त रातिको टाइममै गर्छु, बरु सुत्दिनँ राति पनि कम्पोज गर्न थाल्छु। एउटा गाउँदा गाउँदै सिङ्गरलाई एउटा के हुन्छ, सबै सिङ्गरलाई हुने एउटा फिल के हुन्छ भने एउटा टाइम आउँछ, एउटा सर्टेन टाइम आउँछ, त्यो एकदम मजा आइरहेको हुन्छ कि आफैलाई आफ्नो गीत सुन्दाखेरि। त्यो बेला के कम्पोज गर्न मन लाग्छ, नयाँ मेलोडी निक्लिन्छ, अनि मेलोडी सुन्ने बित्तिकै अनि त्यो गीत गाउन आफै।
होइन, यी सात स्वरहरू के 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 भन्छन्, मलाई त त्यति आउँदैन होइन। तर तपाईँले ती सिक्ने मौका अवसर कहाँदेखि पाउनुभयो र अहिले कहाँ सिकिराख्नु भएको छ?
अहिले चाहिँ अब सुरुमा चाहिँ मैले अब होइन, जब म सिक्ने कुरा गर्छु म्युजिकको, एकजना एकदम धेरैजना मसँग जोडिनु भएको छ मेरो लर्निङ पिरियडमा होइन। फर्स्टमा त मेरो चितवनमा एकजना सर हुनुहुन्थ्यो मेरो स्कुल लेभलमा, सायद 9 क्लासमा पढ्ने बेला होला, ईश्वरी राज काफ्ले सर हुनुहुन्थ्यो।
स्कुल लेभल तपाईँले चितवनबाटै सक्नुभयो, आफ्नै गाउँको है?
हजुर हजुर। अनि उहाँले चाहिँ मलाई उहाँसँग संयोगवश एउटा कम्पिटिसनमा गएको थिएँ म, अनि उहाँसँग कसरी कसरी भेट भयो, अनि उहाँसँग मैले 2 वर्ष जति चाहिँ उहाँको कन्ट्याक्टमा रहिरहेँ, उहाँसँग लिङ्क राखिराख्दाखेरि मैले उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि त्यस पछाडि चाहिँ यता कलेजमा सिर्जना कलेज अफ फाइन आर्ट्समा चाहिँ पढ्ने भनेर आएँ। उहाँ त्यहाँ चाहिँ मेरो भोकल टिचर विष्णु आचार्य सर हुनुहुन्थ्यो, ध्रुपद गाउनुहुन्छ उहाँ। अनि जब कलेज लाइफ पनि हुँदै थियो, यता म लाइट सिङ्गिङ पनि मलाई इन्ट्रेस्ट छ नि त, क्लासिकल मात्र छैन। अनि मलाई यो जुन लाइट सिङ्गिङ छ नि, यो गाउनु टेक्निक चाहिँ मलाई चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, अहिले पनि उहाँसँग एकदम मेरो राम्रो सम्बन्ध छ, लिङ्क भइरहन्छ, प्रितम राई उहाँको नाम चाहिँ। उहाँसँग नै सिकिरहेको छु भनौँ न।
भनेपछि हाम्रो मेरो टिभी नेपाल च्यानलबाट हेरिराख्दाखेरि तपाईँको गुरु जुन निकै अगाडिको हुनुहुन्छ चाहिँ चितवनको, के भन्नुभयो, के भन्नुभयो, ईश्वरी राज काफ्ले सरले पनि ज्यादै खुसी हुनुहुन्छ, मैले सिकाएको होइन, मैले सिकाएको स्टुडेन्ट आज त्यहाँ गएर चाहिँ यसरी प्रगति गरिरहेको छ।
ईश्वरी राज काफ्ले।
प्रगतिमा डाहा गर्ने पनि धेरै हुन्छन् र ईर्ष्या गर्ने पनि धेरै गर्ने हुन्छन् र खुसी हुने पनि धेरै हुन्छ। खुसी हुनेमा सबैभन्दा आफ्ना घर परिवार अनि आफन्त हुन्छन्। तपाईँको अघि भनिहाल्नुभयो, थोरै अगाडि फर्किएमा थोरै अघि भनिहाल्नुभयो, नोटिफिकेसनले मोबाइल ह्याङ हुन थालेछ है। अब भोलि चाहिँ फेरि I love you भन्नेको फेरि हिरो लाग्ला, मनिषले त्यसलाई कसरी ह्यान्डल गर्ने? अब
अब पछाडिको कुरा त अब कसरी भन्ने, त्यो बेलै थाहा हुन्छ होला, अहिले त त्यसको लागि केही उनै छैन मसँग कुनै कुरा।
तपाईँले आउनुभएको छ, भर्खरै सार्वजनिक गर्नुभएको छ गीत सङ्गीत। गीत सङ्गीतमा अध्ययन कतिको आवश्यकता छ रहेछ?
अध्ययन त एकदमै जरुरी छ। हामीले सङ्गीतमा मेन कुरा चाहिने भनेको साधना, अध्ययन कसरी चारैतिरबाट सिक्नुपर्छ, हामीले जे जे सकिन्छ त्यो चाहिँ सिक्नै पर्छ। अध्ययन एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ।
एकदम इम्पोर्टेन्ट छ। त धेरै गायक गायिकाहरू ठुल्ठुला सपना बुनेर आए। पछिल्लो समयमा धेरै गायक गायिकाहरूलाई हेर्न सकिन्छ, एउटा एल्बम ल्याएर एउटा गीत ल्याएर विस्थापित भएर हराएका, google.com मा सर्च गर्दा पनि नभेट्ने गायक गायिकाहरूको पनि थुप्रै छन्। मनिषलाई के लाग्छ?
अब त्यो त उहाँहरूले निरन्तरता के हिसाबले, उहाँहरूको भित्री आन्तरिक जीवन के छ, उहाँहरूले किन चाहिँ निरन्तरता दिन सक्नु भएन सङ्गीतमा, अब त्यो त्यसलाई नै हेरेर बल्ल यो कुरा गर्न सकिन्छ, नत्र त
पछिल्लो समयमा थुप्रै आइडल जितेर आएका भाइ बहिनीहरू, गायक गायिकाहरू पनि धेरै छन्, तर कमै स्थापित भएका छन्, कमै मात्रै गीत सङ्गीतमै गरेर खाइरहेको देखिन्छ, देखिन सकिन्छ, सुन्न सकिन्छ भने धेरै लोप भएर गएका छन्। आइडल जितेर गएका पनि एउटा गीत ल्याउने अनि त्यसपछि भोलिबाट अर्को ल्याउन नसक्ने, यो चाहिँ के कारणले होला? निरन्तरता भन्दा पनि के कारण तपाईँलाई के लाग्छ? निरन्तरतै नदिएको हो कि उनीहरूले चाहिँ गीत सङ्गीतलाई चाहिँ पछाडि बुझ्दै गएर चाहिँ अलिक पछि परेको हो?
त्यस्तो पनि अब खै कसरी भन्ने भन्न चाहिँ, तर के लाग्छ भने उहाँहरूले जुन अब निरन्तरता दिन पनि पर्ने नै हो एउटा त होइन। सङ्गीतमा जे जस्तो भए पनि एउटा आफ्नो त भित्र प्यासन हुन्छ नि त, एउटा जति जे गरे पनि यसमा गर्छु भने त्यो त हुन नै पर्छ। तर कतिको जीवनको भित्री कुरा के हुन्छ के हुन्छ बुझ्नै सकिँदैन के।
गीत सङ्गीतमा थुप्रै यस्ता नाम छन्, धेरै छन्, नाम नलिउँ। बरु पछिल्लो समयमा सदाबहार रहेर गरिखाने नामहरूमा गीत सङ्गीतले नै चाहिँ जीविकोपार्जन गरिराखेर आफ्नो चाहिँ घर परिवार, आफ्नो लाइफलाई, जीवनलाई चाहिँ सेटल गरिराखेका चाहिँ थुप्रै गायक गायिकाहरू पनि हुनुहुन्छ। पछिल्लो समयमा राजेशपाल राई सदाबहार रहनुभयो, राइस किङ राजेशपाल राई सदाबहार रहनुभयो, शिव परिवार, डमर नेपाली, प्रमोद खरेल होइन, थुप्रै हुनुहुन्छ, मेलिना राई, अन्जु पन्त, थुप्रै हुनुहुन्छ, गरी खाइरहनु भएका छन्। तर कुनै बेलाका एकताका निकै आइडल जितेर आएका थुप्रै थुप्रै कलाकारहरू, गीत गायक गायिकाहरू लोप भएर जानुभएको छ है। भनेपछि लोप भएर गएको देख्दा देख्दै पनि मनिष फेरि त्यहीँ हाम फाल्दैछ। भनेपछि मनिषमा के छ क्वालिटी त्यस्तो जो चाहिँ म गीत सङ्गीतमा भोलि गएर केही न केही इतिहास कोर्दिनँ, छोड्दिनँ, यसलाई चाहिँ फोर्छु भनेर चाहिँ लागि परेको छ, के चाहिँ छ त्यस्तो?
मेन कुरा सङ्गीतमा लाग्नु भनेकै मेरो लागि चाहिँ मेरो आफ्नो आनन्दको कुरा हो। यसमा केही होस् या नहोस्, म आफ्नो आनन्दमा मेरो सङ्गीत गर्ने हो खास मेन कुरा। जब मजा आउँछ यही कुरा नै के हो, म एकदम यससँग केही भित्री रूपमा एकदम जुडेको छु जस्तो लाग्छ क्या।
त्यसो भए थोरै मैले तपाईँलाई बाल्यकालतिर पल्टाएँ, मनिषको बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल पनि रमाइलो नै रह्यो। जे होस् त्यो बेला चाहिँ गीत गाउँछु होला, पछि यसरी नै इस्टाब्लिस सिङ्गरै हुन्छु होला भनेर त्यो बेला सपना चाहिँ मैले बोकेको थिइनँ।
बाबा मम्मीको कतिको सपोर्ट छ? घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा हुनुहुन्छ, मेरो त एकदम बिग फ्यामिली छ होइन। अब अनि ड्याड ममहरूले पनि नर्मली सुरु सुरुमा चाहिँ अलिक अप्ठ्यारै भएको थियो, अहिले आफूले सक्ने जति त सपोर्ट गरि नै रहनु भएको छ सबैले नै। अनि
भनेपछि बाबा मम्मी खुसी नै हुनुहुन्छ, किन किन सार्वजनिक भए लगत्तै मेरो छोराले यस्तो गर्नुभयो, यस्तो गर्यो, यसरी चाहिँ गरिरहेछ हेर भनेर छिमेकीमा वरतिर परतिर देखाउने माहौल बढी नै रहेको छ अहिले।
हल्का फुल्का अब फर्स्ट टाइम हो होइन सबै, अनि घर परिवार पनि सबै
छिमेकीले फोन कतिको गर्नु थाल्नु भएको छ साथी सङ्गीहरूले?
जे होस् फोनभन्दा पनि म्यासेजहरू चाहिँ फेसबुकमा यसो हेरिरहेको हुन्छु, टन्नै आउँछ। एकछिन त मोबाइल नै अचेल नोटिफिकेसनले गर्दा ह्याङ हुन थालेको छ।
भनेपछि अहिले पुरा नोटिफिकेसनले अहिले लोड बढिरहेछ मोबाइलमा। भनेपछि मनिषको किन किन फापिराखेको छ, किन किनले चाहिँ मनिषलाई एउटा दिशा तय गर्छ होला सायद, होइन?
हो, त्यस्तै नै होप गरेर आएको छु के अरे।
सुरु सुरुमा एकदमै हुन्छ नि त, हामीलाई पनि कुनै काम गऱ्यो भने नयाँ काम हुन्छ नि, गऱ्यो भने चाहिँ अब छिमेकीलाई बताउने होइन, होइन त्यो तरिकाले। अब भनेपछि अब 2-4 दिनपछि मनिषको फोटोहरू चाहिँ पत्रिकामा आउँछ, घरमा घर परिवारहरू होइन एकदमै चाहिँ ज्यादै खुसी हुनुहुन्छ। वास्तवमा यो काम त्यही हो है।
हजुर,
तर अहिले पनि म भन्दैछु मनिष एकदमै ह्यान्डसम पनि छ है,
thank you,
है ह्यान्डसम पनि छ, चक्लेटी चक्लेटी टाइपको होइन, ट्याक्क दारी सुँगाले हल्का सुहाएको, लपर्या छै छैन?
thank you. छैन भनौँ अहिले त
मार्ला नि फेरि,
होइन, एकदम त्यो फ्याक्ट कुरा नै गरेको, अहिले चाहिँ छैन भनौँ न।
ओके मार्ला है मार्ला, भरे फेरि झगडा होला, झगडा होला, फोनमा फेरि रिचार्ज सकिएला, ब्यालेन्स सकिएला,
होइन होइन, त्यस्तो छैन केही पनि अहिले।
किन किन भनेर फेरि गीत पनि सार्वजनिक गरिदिनु भएको छ है, होइन?
हजुर, त्यो त
फेरि अब फ्यान फलोइङ बढ्ला भोलिको दिनहरूमा, राम्रो होला होइन? अनि फेरि अहिलेसम्म छैन भनेर फेरि भएकोले मार्ला, फेरि यो त भ्याकेन्सी खाली रहेछ यहाँ चाहिँ भनेर ओहिरो लाग्ने, अनि त्यहाँबाट भोलि फेरि अनि त्यहाँबाट चाहिँ भएकोले चाहिँ फेरि ए मलाई भनेर फेरि
त्यस्तो त अहिले केही पनि छैन।
अहिले नै माफी माग्न चाहनुहुन्छ भने माग्न सक्नुहुन्छ
होइन होइन, त्यस्तो चाहिँ अहिले केही मलाई कुनै प्रब्लम छैन, एकदम सिङ्गल नै छु, त्यस्तो खालको अहिले केही नै छैन।
कलेजमा, होइन हामीलाई सुटुक्क भन्दा हुन्छ
नर्मल्ली सिङ्गल। होइन होइन, नर्मल्ली म एकदम सिङ्गल नै छु अहिले।
हो, पक्का हो।
हजुर, एकदम।
भनेपछि मनिष अहिलेसम्म भर्जिनै हो,
हजुर, त्यही भन्दा हुन्छ।
कसैले प्रेमको नाममा कसैले भर्जिन फोडेको छैन
हजुर, छैन त्यस्तो।
है। गीत सङ्गीतमा रमाइराख्नु भएको छ मनिष, तपाईँलाई है गीत सङ्गीतमा नयाँ हुनुहुन्छ, तपाईँले कहाँबाट सिक्नुभयो, गुरु कसलाई मान्नुभयो, कसको गीतहरूबाट प्रभावित हुनुभयो, हामीलाई बताइदिनुहोस् न।
अब मैले सिक्ने कुरा गर्दाखेरि चाहिँ म धेरैको नाम लिन चाहन्छु। यहाँ मान्छेहरू मेरो लाइफमा एकदम म्युजिक म सिक्नको लागि चाहिँ धेरैजना जोडिनु भएको छ मेरो लाइफमा। फर्स्टमा त मेरो चितवनमा एकजना सर हुनुहुन्थ्यो, ईश्वरी राज काफ्ले भन्ने।
भनेपछि रिटर्न कतिको आशा राख्नुभएको छ?
रिटर्न पनि अब हिट भएछ भने चाहिँ म राखि नै रहेको छु होइन। मेन कुरा त मलाई फाइनेन्सियली भन्दा नि एकदम दर्शकहरूको सपोर्ट र माया चाहिएको छ मेनली अहिलेलाई। मेरो फर्स्ट टाइम हो नि होइन। अनि यो फाइनेन्सियली त यदि यो मेरो राम्रो भयो भने त यत्तिकै रिटर्न मैले कुनै आश राख्नै पर्ने जरुरी नै छैन। आश छैन त्यस्तो, तर एकदम दर्शकहरूप्रतिको चाहिँ उहाँहरूले कतिको रुचाइदिनुहुन्छ मलाई भन्ने त्यो प्रति छ।
तपाईँ के छ प्रस्तोता नेपाल, प्रस्तोता समाज, कुनै सङ्घहरूमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो त छैन। अहिले एउटा नर्मल एउटा art and sculpture and music होइन, डान्स नै एउटा सबै रूपमा एउटा संयुक्त रूपमा भएको एउटा ग्रुप छ कलाकुसा भन्ने, त्यसमा म एउटा मेम्बर छु। म्युजिकबाट मैले चाहिँ त्यसमा हेल्प गरिरहेको छु, त्यही नै हो।
त्यसो भए तपाईँलाई गीत सङ्गीतको एकदमै नलेज चाहिन्छ भन्ने भन्नुहुन्छ।
तपाईँको किन किन है, किन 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 राख्नु भएको छ, किन किन निकै राम्रो म्युजिक भिडियो बनेको छ।
हजुर।
अहिलेसम्म मनिष अब भर्खरै नोटिफिकेसन फुल हुँदैछ होइन होइन होइन। अब हामी कार्यक्रमको लगभग लगभग हामी अन्तिमतिर आइपुगेका छौँ। तपाईँले गीत सङ्गीतमा अब भोलिका दिनहरूमा पनि राम्रो राम्रो काम गर्दै जानुहोस् होइन, राम्रो राम्रो कामहरू गर्दै जानुहोस्। धेरै धेरै किन किन जस्ता दर्जनौँ सुन्न पाइयो। 14 अञ्चल 75 लगभग लगभग 3 करोड जनसङ्ख्या सबैको मनमा मनिष बस्न सफल हुनुहोस्। हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भएको छ। अब गायक मान्छे यहाँ आइसकेपछि कसो दुई शब्द दुई लाइन, फेरि आफ्नै शब्द सङ्गीत है, आफ्नै आवाज कसो नगुनगुनाइदिने?
हजुर
हामीलाई यसो दर्शक श्रोता अनि हामीलाई गुनगुनाएर सुनाइदिनुहोस् न।
हजुर, स्योर स्योर। किन किन तिम्रै गीत यो मेरो मनले गाइदिन्छ, लौ न मलाई यो के भयो, तिम्रै यादमा हराइदिन्छ, किन किन तिम्रै गीत। Thank you.
एकदमै मिठो, एकदमै राम्रो गिटार पनि बजाउनु हुँदो रहेछ। भविष्य उज्जवल छ मनिषको, मेहनत गर्दै जानुहोला, राम्ररी प्रगति होस्। भोलि मैले अघि पनि भनिसकेँ, लगभग लगभग 14 अञ्चल 75 जिल्लामा मनिषको नाम सुन्न पाइयोस्, फेरि पनि यसरी नै इन्टरभ्यू लिन पाइयोस् मनिषसँग। अन्तिममा हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको घर परिवारलाई पनि सम्झिन सक्नुहुन्छ, केही सन्देश भए आफन्तहरूलाई पनि सम्झिन सक्नुहुन्छ।
सबैजनालाई जतिजनाले हेरिरहनु भएको छ यो इन्टरभ्यू, यदि हेरेर गीत हेर्नु भएको छैन भने पहिला त सुरु त सबभन्दा फर्स्टमा त गीत नै हेर्नु होला युट्युबमा गएर। अनि जतिजनाले मेरो गीत हेरेर मन पराएर राम्रो राम्रो जुन मैले कमेन्ट अहिले पाइरहेको छु नि, सबैलाई एकदम समग्र रूपमा एकदम thank you so much भन्न चाहन्छु। त्यही नै हो, अब सबैजनाले गीत मन पराइदिनु पनि रहनु नै भएको छ होइन, यसलाई अझै दोहोऱ्याइ दोहोऱ्याइकन सुनिदिनु होला, राम्रोसँग कमेन्ट गरिदिनु, ताकि अझै म फेरि नयाँ काम लिएर आउँदाखेरि कसरी प्रस्तुत गर्न सक्छु त्यसलाई चाहिँ मलाई एकदम सहयोग होस् भन्ने हिसाबले सबलाई thank you so much. त्यही नै।
मनिषलाई कमेन्ट गरिदिनु होला उहाँको भिडियोमा गएर, हाम्रै युट्युब च्यानलमा मुनि गएर पनि तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, ताकि मनिषले भोलि सुधारेर अगाडि बढ्न सकोस्। मनिष भर्खरै गीत सार्वजनिक गर्नुभएको थियो, दुई चार दिन अगाडि मात्रै सार्वजनिक गर्नुहुँदा व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो। Thank you so much.
Okay, thank you so much.
Thank you so much.